चीनमा डरलाग्दो भूकम्प, मृत्यु हुनेको संख्या 95 पुग्यो, 130 जना घाइते। नेपालमा भूकम्पको धक्का महसुस। काठमाडौँमा छतबाट हामफाले एक पुरुषले, बारामा विद्यार्थीहरू बेहोस। काठमाडौँमा भूकम्पको धक्का महसुसले गर्दा के कति क्षति भएको छ यसबारेमा पुरै जानकारी। भूकम्पको क्षतिको विवरण बुझ्न सशस्त्र प्रहरीबाट 2500 जनशक्ति परिचालित। भूकम्पले कोशीका पहाडी जिल्लामा केही घरमा पुर्यायो क्षति। आजको भूकम्पबाट नेपालमा मानवीय क्षति भएको छैन भन्दै नेपाल प्रहरीको भनाई। 21 दिनको अवधिमा 11वटा भूकम्पको धक्का महसुस। कुलमान घिसिङलाई हटाउने रणनीतिका साथ अघि बढे ऊर्जा मन्त्री शेरबहादुर देउबाको पनि ग्रीन सिग्नल। व्हाइट बडी बारेमा संसदीय छानबिन समिति बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीको माग। एमाले नेताहरूको प्रस्ताव, मिनबहादुरलाई धन्यवाद भनौँ र दानको जग्गा फिर्ता गरौँ। भूकम्पपछि चीनले अस्थायी रूपमा बन्द गरी सगरमाथा क्षेत्र। प्रधानमन्त्री र परराष्ट्र मन्त्रीहरूलाई संसदीय समितिमा बोलाउन माग। माओवादी बैठकमा कुलमान घिसिङको कुरा हटाए सरकार विरुद्ध प्रतिवादीमा उत्रन प्रस्ताव। सातो बाटोको कल सेन्टरमा सीआईबीको छापा, 53 जना पक्राउ। अम्बेकोशी सहकारी समस्याग्रस्त घोषित, 13,000 बचतकर्ताको 61 करोड हिनामिना। एकाभियानी भूकम्प, प्रधानमन्त्रीद्वारा सतर्क रहन आग्रह। सहकारीको रकम हिनामिना प्रकरण, सञ्चालक फरार रहेपछि पत्नीलाई पक्राउ गरेर थालियो अनुसन्धान। सार्वजनिक सवारी भाडा मात्र बढ्छ, सुधारमा छैन ध्यान। मङ्सिरसम्ममा विशेष महाधिवेशन गर्नुपर्ने माओवादीका नेता वर्षमान पुनको प्रस्ताव। सर्वोच्च अदालतले झिकायो बार अध्यक्ष घिमिरेको विवादित वक्तव्यको अडियो। दोस्रो दिन पनि सुनको भाउ स्थिर, चाँदीको बढ्यो। आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पुरै जानकारी। आज कुन कुन स्थानमा वर्षा र हिमपातको सम्भावना छ, मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई राजनीतिमा नफर्कन बाबुराम भट्टराईको सुझाव। सुनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एकजना पक्राउ। खुम्बु क्षेत्रमा हेलिकप्टर उडान नरोकिने निकुञ्जले दियो अनुमति। संविधान संशोधनबाट सबै कुराको समाधान खोज्नु गलत हो भन्दै नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीको भनाई। शीर्ष नेताहरू संघीयताप्रति उदार बन्न सकेनन् भन्दै नेपाली कंग्रेसका महामन्त्री गगन थापाले भने गैरावासीय नागरिकताको समस्या छिट्टै समाधान हुन्छ भन्दै गृहमन्त्री रमेश लेखकको दावी। राष्ट्रिय सभाको गुनासो, प्रतिनिधि सभाले विधेयकहरू अड्काइदियो। अमेरिकी डलर सहित अधिकांश विदेशी मुद्राको भाउ बढ्यो। कंग्रेस एमालेको सरकार बनेपछि सत्तामा सहजै कसरी पुग्ने भन्ने मात्रै बहस भएको छ भन्दै मिनेन्द्र रिजालले भने बलात्कारको मुद्दामा आसारामलाई सर्वोच्चले दियो अन्तरिम जमानत। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ चीनमा गएको शक्तिशाली भूकम्पको प्रसङ्गबाट। चीनमा मंगलबार बिहान गएको भूकम्पबाट मृत्यु हुनेको संख्या 95 पुगेको छ। सिजाङ स्वायत्त क्षेत्रको सिगाजे सहरको डिङ्ग्री काउन्टीमा मंगलबार नेपाली समयअनुसार बिहान 6:50 7 म्याग्निच्युडको भूकम्प गएको थियो। पछिल्लो अपडेट अनुसार भूकम्पबाट 130 जना घाइते भएको सिन्हाले जनाएको छ। साथै भूकम्पबाट केही घरहरूमा क्षति पुगेको चिनिया सञ्चार माध्यमहरूले जनाएका छन्। राष्ट्रपति सी जिनपिङले ज्यान जोगाउन र हताहत कम गर्न सबै प्रकारका उद्धार प्रयास गर्ने निर्देशन दिएका छन्। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव तथा केन्द्रीय सैन्य आयोगका अध्यक्ष समेत रहेका सीले महत्त्वपूर्ण निर्देशन दिँदै घाइतेहरूको खोजी र उद्धार र उपचारका लागि सक्दो प्रयास गर्न निर्देशन पनि दिएका छन्। त्यसैगरी नेपालमा पनि भूकम्प गएको छ। नेपालमा पनि केही हदसम्म क्षति पुर्याएको छ। मंगलबार बिहान 6:50 नेपालमा भूकम्पको धक्का महसुस भयो। यो भूकम्प तिब्बतको डिङ्ग्री काउन्टी केन्द्रबिन्दु बनाएर गएको थियो। त्यहाँ 7 म्याग्निच्युडको भूकम्प गएको र धक्का नेपालमा पनि महसुस भएको थियो। भूकम्प आउँदा काठमाडौँ उपत्यका लगायतका ठाउँका मानिसहरू घर बाहिर निस्किएका थिए। काठमाडौँको शिवचाटार स्थित एक घरको छतबाट पुरुष हाम फालेका थिए। भूकम्पको धक्का महसुस भएपछि ती पुरुषले डेढ तले घरको छतबाट हाम फालेका थिए। नेपाल प्रहरीका प्रवक्ता एसएसपी विश्व अधिकारीका अनुसार नागार्जुन नगरपालिका वडा नम्बर 10 शिवचाटार बस्ने ती पुरुष घरको छतबाट हाम फालेका हुन्। दुवै खुट्टामा चोट लागेका उनको मनमोहन मेमोरियल अस्पतालमा उपचार भइरहेको छ। यस्तै सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 4 स्थित प्रहरी चौकी भवन चर्किएको छ। रामेछापमा एउटा गोठमा भूकम्पले क्षति पुर्याएको छ भने ओखलढुङ्गा र सोलुखुम्बुमा पनि मानिस नबस्ने केही घरमा क्षति पुगेको प्रहरीले जनाएको छ। भूकम्पको धक्का महसुस भएपछि बारामा विद्यार्थीहरू बेहोस भएका छन्। बाराको कलैया उपमहानगरपालिका वडा नम्बर 1 देवकोटा स्थित त्रिचन्द्र माविका कक्षा 7 र 8 मा पढ्ने 11 जना विद्यार्थी बेहोस भएको प्रहरीले जनाएको छ। उनीहरूलाई प्रादेशिक अस्पतालमा उपचार गरिएको छ। उनीहरू डिस्चार्ज भइसकेको जिल्ला प्रहरी कार्यालय बाराका एसपी महेन्द्र खड्काले जानकारी दिए। भूकम्पले नेपालमा मानवीय क्षति नभएको प्रहरीको भनाइ छ। आज बिहान गएको भूकम्पबाट भएको क्षतिको विवरण बुझ्न सशस्त्र प्रहरीले करिब 2500 जनालाई परिचालन समेत गरेको जनाएको छ। कोशी, मधेस र बागमती प्रदेशमा रहेका युनिटहरूबाट करिब 2500 जना परिचालन गरिएको सशस्त्र प्रहरी बलले जानकारी दिएको छ। प्रहरीका अनुसार हालसम्म मानवीय र भौतिक क्षतिको विवरण भने आएको छैन। यद्यपि केही घरहरूमा भने क्षति पुगेको छ। पूर्वी नेपालका पहाडी जिल्लाका केही घरमा पनि क्षति पुगेको छ। प्रदेश प्रहरी कार्यालय विराटनगरका अनुसार भूकम्पका कारण पहाडी जिल्लाका केही घरमा क्षति पुगेको हो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक भीम दाहालका अनुसार सोलुखुम्बु, शङ्खासभा, ओखलढुङ्गा र ताप्लेजुङमा भूकम्पले केही घरमा क्षति पुगेको छ। प्रहरीका अनुसार ओखलढुङ्गाको चिसाङ्खुगढी 5 का इन्द्रबहादुर परियारको घरमा पूर्ण रूपमा क्षति भएको छ। सिद्धिचरण नगरपालिका 2 का हिमाल कार्की र खानीगाउँका चन्द्रबहादुर पुलामीको घरमा आंशिक क्षति भएको अथवा घरमा आंशिक क्षति पुगेको छ। सोलुखुम्बुमा 3वटा घरमा क्षति पुगेको छ। प्रहरीका अनुसार सोलुखुम्बुमा खुम्बु पासाङ ल्याम्यु गाउँपालिका 5 का डिमा शर्माको घरमा पूर्ण क्षति भएको छ। थुलुङ दुधकोशी गाउँपालिका 7 का हर्कबहादुर खत्री र थामे प्रहरी पोस्टको कार्यालय भवनमा पनि क्षति पुगेको हो। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। त्यसैगरी 21 दिनको अवधिमा नेपालमा 4 म्याग्निच्युड माथिका 11वटा भूकम्पको धक्का गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार पुस 2 यता मंगलबारसम्मको अवधिमा 11वटा भूकम्प रेकर्ड भएको हो। केन्द्रका अनुसार मंगलबार मात्रै चीनको तिब्बत केन्द्रबिन्दु भएर 7 म्याग्निच्युडको भूकम्प गएको थियो। यसको धक्का नेपालमा पनि महसुस भएको थियो। यससँगै 11 दिनको अवधिमा नेपालमा 11वटा भूकम्पको धक्का महसुस गरिएको छ। यसअघि पुस 19मा मुगु केन्द्रबिन्दु भएर 4.4, सोही दिन मनाङ केन्द्रबिन्दु भएर 4.1 म्याग्निच्युड, 18 गते सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर 4.8, 16 गते बैतडी केन्द्रबिन्दु भएर 4.6 म्याग्निच्युडको भूकम्प गएको थियो। यस्तै पुस 11 गते जाजरकोट केन्द्रबिन्दु भएर 4.2, 9 गते दार्चुला केन्द्रबिन्दु भएर 4, 5 गते बाजुरा केन्द्रबिन्दु भएर 5.2, 4 गते मनाङ केन्द्रबिन्दु भएर 4.7, 3 गते बझाङ केन्द्रबिन्दु भएर 4.1, 2 गते पनि बझाङ नै केन्द्रबिन्दु भएर 4.3 म्याग्निच्युडको भूकम्प गएको केन्द्रले जनाएको छ। नेपाल भूकम्पीय जोखिम भएको उच्च भएको देश हो। पृथ्वीको सतहमुनि रहेको भारतीय प्लेट प्रतिवर्ष उत्तरमा युरेसियन प्लेटतर्फ सरिरहेकाले हिमालय क्षेत्रमा भूकम्पीय दरार पैदा भइरहेको विज्ञहरू बताउँछन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का जसरी पनि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने पक्षमा देखिएका छन्। यसकै निरन्तरता स्वरूप खड्काले घिसिङलाई 9 बुँदे स्पष्टीकरण पत्र समेत पठाइसकेका छन्। 6 महिनाको अवधिमा ऊर्जा मन्त्रालयले घिसिङलाई सोधेको यो तेस्रो स्पष्टीकरण हो। 7 दिने म्याद दिएको पत्रको बुँदा नम्बर 8 मा लेखिएको छ। यो पत्र प्राप्त गरेको 7 दिनभित्र चित्त बुझ्दो जवाब प्राप्त हुन नआएमा कानुन बमोजिम तपाईँ उप थप कारबाही अगाडि बढाइने। यसरी मन्त्री खड्काले घुमाउरो भाषामा हटाउने भन्ने सन्देश दिएका छन्। गत साउनमा मन्त्री भएदेखि नै घिसिङलाई पदबाट हटाउन खड्काले निरन्तर प्रयास गरिरहेका छन्। खड्का मन्त्री भएको हप्ता दिनमै घिसिङलाई बर्खास्ती गरेर तयारी थालेका थिए। त्यसका लागि पटक पटक नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र सत्ताको नेतृत्व गरिरहेका नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली समक्ष लबिङ गरेका थिए। ओली सुरुदेखि खड्काको पक्षमा भए पनि देउबाले ग्रीन सिग्नल दिएनन्। केही उपाय नलागेपछि मन्त्री खड्काले घिसिङलाई ब्यालेन्स गर्न भन्दै मन्त्रालयमा नभएको दरबन्दी सिर्जना गरे। ऊर्जा मन्त्रीको प्रस्तावमा भदौ 14 गते बसेको मन्त्री परिषद बैठकले ऊर्जा विज्ञको रूपमा प्रबल अधिकारीलाई नियुक्त गर्यो। अधिकारीको कार्यकक्ष तयार नहुँदै भोलिपल्टै मन्त्री खड्काले उनलाई स्वागत गरेका थिए। अधिकारीको नियुक्तिसँगै ऊर्जा मन्त्री खड्काले प्राधिकरणका हरेक कामको जानकारी मन्त्रालयमा हुने गरी संयन्त्र बनाउन निर्देशन दिए। जलविद्युत आयोजना प्रसारण लाइनदेखि प्राधिकरणले गरिरहेको खर्च र आम्दानीको हिसाब किताब समेत मन्त्रालयसम्म आउनुपर्ने उनको भनाइ थियो। यसरी प्राधिकरणले गर्ने हरेक कामको जानकारी लिने र आवश्यक पर्दा हस्तक्षेप पनि गर्ने मन्त्रालयको योजना थियो। यसले प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई एकलौटी नेउडे गर्न नदिने र काममा अवरोध सिर्जना गरेर प्राधिकरण पनि आफूले चलाउने मन्त्रीको तयारी थियो। ऊर्जा मन्त्रालयका एक उच्च अधिकारीले भने, त्यो संयन्त्र प्राधिकरणको हरेक सूचना राख्ने र प्राधिकरणका प्रबन्ध निर्देशकहरूलाई हस्तक्षेप गर्नका लागि बनाइएकोमा दुईमत छैन, तर प्राधिकरणले त्यसमा चासो नै दिएन, जसले गर्दा संयन्त्रले कुनै काम गर्न सकेन। ऊर्जा विज्ञको काम कार्यालय आउने र मन्त्रीसँग चिया खानेमा सीमित भयो। यो संयन्त्र बेकामै भएपछि ऊर्जा मन्त्री खड्काले डेडिकेटेड र ट्रङ्कलाइनको बक्यौता विवादलाई बल्झाए। कुलमानले पटक पटक लाइन काटेर बक्यौता उठाइरहेका थिए। कति उद्योगले पुरै बुझाएका छन्, कतिले किस्तामा बुझाइरहेका थिए। त्यही बेलामा ऊर्जा मन्त्री खड्काको प्रस्तावमा कार्तिक 25 गते बसेको मन्त्री परिषदको बैठकले टाइम अफ डे टीओडी मिटरका आधारमा 15 दिनभित्र बक्यौता उठाउने निर्णय गर्यो। साथै 24 घण्टाभित्र विद्युतको लाइन जोड्ने निर्देशन पनि दियो। मन्त्री परिषदको सोही निर्णयलाई ऊर्जा मन्त्री खड्काले नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठकबाट पनि बहुमतका आधारमा निर्णय गराए। मन्त्री परिषद र सञ्चालक समितिको निर्णय मान्न प्राधिकरण बाध्य भयो। कार्तिक 28 गते कुलमान घिसिङले पत्रकार सम्मेलन गर्दै आफूले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल बारेमा गरेका हरेक निर्णय कानुन सम्मत भएको बताएका थिए। अहिले कुलमान घिसिङलाई हटाउने रणनीतिका साथ ऊर्जा मन्त्री अगाडि बढेका छन् भने शेरबहादुर देउवाले पनि ग्रीन सिग्नल दिएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले व्हाइट बडी जहाजमा भएको भनिएको अनियमितता बारेमा संसदीय छानबिन समिति बनाउन माग गरेको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा बोल्दै रासोपाका सांसद शिशिर खनालले यस्तो माग गरेका हुन्। व्हाइट बडीको भ्रष्टाचार विषय फेरि उठेको छ। नेपाली मुलुकका बेलायती नागरिकहरूले अमेरिकामा 33 करोड नेपाली पदाधिकारीहरूलाई दिएको स्वीकार गरेका छन्। उनले भने, यता नेपालमा अख्तियारले मुद्दा दायर गरेको र विशेष अदालतले फैसला दिइसकेको, तर अदालतले अख्तियारको पदाधिकारी तथा छानबिनमाथि नै प्रश्न उठाएको छ। उक्त विषय स्मरण गराउँदै सांसद खनालले संसदीय समितिले छानबिन समिति बनाएर स्वतन्त्र रूपमा हेर्नुपर्ने माग गरे। जुन निकायले छानबिन गर्नुपर्ने हो त्यसमाथि विशेष अदालतले प्रश्न उठाएकाले स्वतन्त्र छानबिनमा प्रश्न उठ्यो। उनले भने, त्यसैले एउटा छानबिन समिति बनाऊ, पछिल्लो समय उठेका विषय नजिकबाट हेरौँ। नेताहरूको अनुसार यस्तो माग गर्ने विषयमा रासोपाभित्र समेत छलफल भएको थियो। पार्टीको भित्रकै छलफलपछि सांसद खनालले आजको बैठकमा यस्तो माग गरेका हुन्। व्यापारी मिनबहादुर गुरुङबाट जग्गासहित केन्द्रीय कार्यालय भवन दानमा लिने निर्णयप्रति नेकपा एमालेका नेताहरूले असहमति जनाएका छन्। च्यासलमा जारी केन्द्रीय कमिटी बैठकमा नेताहरूले कुनै अमुक व्यापारीले दिने दानको घरबाट पार्टी सञ्चालन हुनु राम्रो नहुने धारणा राखेका हुन्। बैठकको पहिलो दिन राजनीतिक प्रतिवेदन र पार्टी कामका अरू विषयहरूमाथि नै नेताहरूले कुरा राख्नुभयो, तर दोस्रो दिन खुलेर समस्याहरूमाथि कुरा भयो। बैठकमा सहभागी नेताले भने उनका अनुसार व्यापारीको दानमा पाइने घरमा पार्टी कार्यालय राख्न नहुनेमा पोलिट ब्युरो सदस्य खिमलाल भट्टराईको बढी जोड थियो। दिन्छु भन्नेलाई धन्यवाद भनौँ र दान लिने निर्णयबाट फिर्ता हौँ भट्टराईको प्रस्ताव थियो। जुन स्कुलिङबाट हामी आएका छौँ त्यसले गर्दा यो निर्णय पचाउन गाह्रो भइरहेको छ। भट्टराईले आफूहरूसहित नेताहरू हुर्किएको स्कुलिङ बदल्ने नभएर जग्गा दान लिने निर्णय बदल्नुपर्ने प्रस्ताव गरेका थिए। भट्टराईकै तर्कमा अरू नेताहरूले पनि साथ दिएका थिए। खिमलाल भट्टराईले जस्तै प्रष्ट कुरा राख्ने अरू नेताहरू पनि थिए र कुरा घुमाएर निष्कर्षमा फिर्ता गरौँ हुनुपर्छ भन्नेमा पनि धेरैजना हुनुहुन्छ बैठकमा सहभागी नेता भन्छन्। तर एमाले भने दानको घरमा पार्टी चलाउने निर्णयप्रति असहमति जनाउने नेतामाथि समेत कारबाही गरिसकेको छ। पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीबाट निष्कासित गरिसकेको छ भने स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र उषा किरण तिमिल सेनालाई 6 महिना निलम्बन गरिएको छ। गत 10 पुसको सचिवालय बैठकमा भएको निर्णयअनुसार पाण्डे र तिमिल सेनाले जारी केन्द्रीय कमिटी बैठकमा भाग लिन पाएनन्। भीम रावलले त राजावादी कुरा गरेर शुभेच्छा राख्नेहरूको पनि मुख बन्द गरिदिनु भयो। तर बिन्दा पाण्डे र उषा किरण तिमिल सेनामाथि गरिएको कारबाही फिर्ता हुनुपर्छ भन्ने मत थुप्रै नेताहरूले राख्नु भएको छ भन्दै ती नेताले भने। विशेष गरी नेकपा एमालेका नेताहरूले प्रस्ताव गर्दै मिनबहादुरलाई धन्यवाद भनौँ र दानको जग्गा फिर्ता गरौँ भन्दै नेकपा एमाले भित्र ठूलो लफडा सुरु भएको छ। चीनमा मंगलबार बिहान सिच्याङ स्वायत्त क्षेत्रको डिङ्ग्री काउन्टीमा गएको 7 म्याग्निच्युडको भूकम्पपछि चीनले सगरमाथा क्षेत्र अस्थायी रूपमा बन्द गरेको छ। सगरमाथा माउन्ट कोमोलाङमा क्षेत्र अस्थायी रूपमा बन्द गरिएको हो। चीनमा अहिलेसम्ममा भूकम्पमा परी 95 जना भन्दा माथिको मृत्यु भइसकेको छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। डिङ्ग्री संस्कृति तथा पर्यटन ब्युरोका अनुसार कोमोलाङमा क्षेत्रमा होटल भवन र वरपरको क्षेत्र अस्तव्यस्त रहेको र पर्यटक तथा कर्मचारी सुरक्षित रहेका छन्। डिङ्ग्रीमा रहेको चाइनिज एकाडेमी अफ साइन्सेसको किमोलुङ स्टेसनको विद्युत कटौती समेत भएको छ। मौसम पूर्वानुमान महाशाखाले डिङ्ग्रीको तापक्रम -18 डिग्री सेल्सियस शून्यभन्दा तलसम्म रहेको जनाएको छ। सगरमाथा क्षेत्रमा नेपाल तर्फबाट भने अहिले कुनै पनि गतिविधि हुँदैनन्। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको विषयले प्रवेश पाएको छ। केन्द्रीय सदस्य रञ्जित तामाङले कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले पदबाट निकालेको खण्डमा आफूहरू तत्काल सरकार विरुद्ध सडक आन्दोलनमा निस्कनुपर्ने बताएका छन्। विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङलाई सरकारले हटाएर तत्काल सडक सङ्घर्षमा जानुपर्छ, आज बैठकमा आफ्ना कुरा राख्ने क्रममा तामाङले भनेका छन्। अघिल्लो दिन मात्रै घिसिङलाई सरकारले 9 बुँदे स्पष्टीकरण सोधेको थियो। घिसिङलाई पदबाट हटाउन किन नमिल्ने भन्दै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले घिसिङसँग स्पष्टीकरण सोधेको हो। साथै उनले पार्टीका सबै केन्द्रीय सदस्यहरूलाई एकै ठाउँमा राखेर सम्पत्ति विवरण माग्ने कार्य ठिक नभएको समेत उनको भनाइ थियो। अहिले माओवादीका विभिन्न नेताहरूले कुलमान घिसिङलाई त्यहाँबाट बाहिर निकाल्न पाइँदैन, उहाँले राम्रो काम गरिरहनु भएको छ, राम्रो काम गर्ने व्यक्तिलाई यसरी झुटा आरोपहरू लगाएर बाहिर निकाल्ने कदापि सहिँदैन भन्दै माओवादीका विभिन्न नेताहरूले बताएका छन्। ललितपुरको सातदोबाटो स्थित एक अवैध कल सेन्टरबाट 53 जना पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले सोमबार राति छापा हानेर उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्ने मध्ये 2 जना भारतीय नागरिक रहेको र अरू नेपाली नै रहेको सीआईबीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी दीपक थापाले जानकारी दिए। उनीहरूको स्थानबाट 85वटा ल्यापटपका साथै 82वटा मोबाइल बरामद भएको एआईजी थापाले बताए। पक्राउ परेका व्यक्तिहरूले सातदोबाट कल सेन्टर चलाएर अनलाइन जुवा लगायत अवैध गतिविधि गरिरहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उनीहरूलाई आज म्याद थप गरी अनुसन्धान गरिने सीआईबीले जनाएको छ। सुनसरीको इटहरीमा केन्द्रीय कार्यालय रहेको अम्बे कोशी बचत तथा ऋण सहकारी संस्थालाई समस्याग्रस्त सहकारी घोषणा गरिएको छ। कोशी प्रदेश उद्योग कृषि तथा सहकारी मन्त्रालयले उक्त सहकारीलाई आज समस्याग्रस्त घोषणा गरेको हो। मन्त्रालयका सचिव डाक्टर शरण कुमार पाण्डेले अम्बे कोशी सहकारीलाई समस्याग्रस्त घोषणा गरिएको जानकारी दिँदै अन्य समस्यामा रहेका सहकारीको विषयमा पनि अध्ययन भइरहेको बताए। पहिलो चरणमा हामीले अम्बे सहकारीलाई समस्याग्रस्त घोषणा गरेका छौँ। उनले भने, बाँकी समस्यामा रहेका सहकारीहरूलाई पनि क्रमशः घोषणा गरेर समस्या समाधानको पहल गर्छौं। अम्बे कोशी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष फणेन्द्र मगर अहिले पनि पूर्वपक्षका लागि थुनामा पठाइएको छ भने पक्राउ परेका कतिपय अरू सञ्चालकहरू धरोटीमा रिहा भएका छन्। उक्त सहकारीको रकम अपचलनमा नेकपा एमालेका केन्द्रीय सदस्य विष्णु कुमारी लिम्बू, अमृता सुब्बा पनि संलग्न छिन्। सुब्बाले 21,55,000 अपचलन गरेको मुद्दा छ। इटहरीमा केन्द्रीय कार्यालय रहेको उक्त सहकारीले विराट चोक, विराटनगर र दमकका 13,000 भन्दा बढी सर्वसाधारणको 61 करोड भन्दा बढी बचत अपचलन गरेको कोशी प्रदेश सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालयका निमित्त प्रमुख हरिबहादुर खत्रीले जानकारी दिए। एका बिहानै भूकम्पको धक्का गएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सतर्क रहन आग्रह गरेका छन्। हिजो आज विभिन्न भागमा ससाना भूकम्पका धक्का आइरहेका छन्। सबै सतर्क रहनुहोला, सुरक्षित रहनुहोला, प्रधानमन्त्री ओलीले आज आफ्नो फेसबुक मार्फत भनेका छन्। राष्ट्रिय भूकम्प मापन केन्द्रले आज बिहानको भूकम्प चीन केन्द्रबिन्दु भएर गएको जनाएको छ। बिहान 6:50 जाँदा सिगाचेबाट 35 किलोमिटर टाढा पर्ने दिनगाए क्षेत्र केन्द्रबिन्दु बनाएर उक्त भूकम्प गएको हो। भूकम्पको धक्का काठमाडौँसम्मै महसुस भएको छ। यस्तै अन्य जिल्लामा पनि महसुस भएको छ भन्दै उनले बताएका छन्। बिहानै शक्तिशाली भूकम्प गएका कारण प्रधानमन्त्रीद्वारा सतर्क रहन आग्रह गरिएको छ। दर्शक महानुभावहरू, सोमबारबाटै लागू हुने गरी सरकारले सार्वजनिक सवारी साधनको भाडा दर बढाएको छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। यातायात व्यवस्था विभागले हिजैबाट लागू हुने गरी यात्रुवाहक सवारी साधनको 3.3% भाडा वृद्धि गरेको जनाएको हो। त्यसैगरी सरकार यातायात व्यवसायी र यातायात मजदुर बीचको छलफल तथा समझदारीबाट भाडा दर निर्धारण नगरी भाडा दर समायोजन कार्यविधिका आधारमा मुख्यतया तीन अवस्थामा भाडा दर निर्धारण गरिएको छ। भाडा समायोजन गर्ने सरकार सार्वजनिक यातायात सुरक्षामा चाहिँ त्यति ध्यान नदिएको देखिन्छ। अहिले पनि यात्रुहरूले सार्वजनिक सवारी साधन चढ्न ठेलामठेल गर्नुपर्ने, घन्टौंसम्म कुर्नुपर्ने, उभिएर र झुन्डिएर यात्रा गर्नुपर्ने अवस्था जस्ताको त्यस्तै छ। त्यसकारण अहिले सरकारले व्यवस्थापनमा धेरै ध्यान नदिएर भाडा बढाउने पछि लागिरहेको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आरजु राणा देउबालाई संसदीय समितिमा बोलाउन नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुवालले माग गरेका छन्। उनले विदेश भ्रमणबारेमा छलफल गर्न प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई बोलाउनु पर्ने बताएका हुन्। आज बसेको समितिको बैठकमा सांसद सुवालले भने, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई बोलाउँ र विदेश भ्रमणबारेमा छलफल गरौँ। विदेश भ्रमणका क्रममा भएका सहमति र पहलबारेमा समितिलाई जानकारी गराउनु पर्ने उनको भनाइ थियो। विदेश भ्रमणका क्रममा के कस्ता सहमति भए, के कस्ता पहल भए, यो समितिलाई जानकारी गराउनु पर्यो। यसबारेमा प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई संसदीय समितिमा बोलाउनै पर्छ भन्दै उनले माग गरेका छन्। सुनसरीको धरानबाट उदाएको बराह ग्रुप अफ कम्पनी मार्फत खुलेका सहकारी र कम्पनी मार्फत सर्वसाधारणको 14 अर्ब बराबरको रकम सङ्कटमा छ। शिव लामिछाने सहित उनको परिवारले सञ्चालन गरेको दुईवटा सहकारी र अन्य कम्पनीमा देशभरबाट 13,000 भन्दा बढी सर्वसाधारणको झन्डै 14 अर्बभन्दा बढी रकम डुबेको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीले बराह बचत तथा ऋण सहकारी संस्थाको ठगीमा अनुसन्धान गरिरहेको छ। सुनसरी प्रहरी प्रवक्ता रामप्रसाद तिमिल्सिनाका अनुसार 333 जना पीडितहरूले बचत फिर्ताको मागसहित प्रहरी कार्यालयमा निवेदन दिएका छन्। प्रहरीले निवेदनका लागि सार्वजनिक आह्वान गरेको छ। उजुरीकर्ताको संख्या अझै बढ्न सक्ने प्रहरीले बताउँछ। प्रहरीले सहकारीका अध्यक्ष मानबहादुर विश्वकर्मा र गङ्गाबहादुर कालीकोटेको खोजी भइरहेको जनाएको छ। तर प्रहरीले विश्वकर्मा र कालीकोटे नभेटेपछि परिवारका सदस्यलाई पक्राउ गरेको छ। विश्वकर्माकी श्रीमती जतनमाया र कालीकोटेकी श्रीमती सरितालाई प्रहरीले पक्राउ गरेको हो। सहकारीको सञ्चालक व्यवस्थापक पनि नरहेको, कारोबारमा संलग्न पनि नरहेको र बराह ग्रुपमा सदस्य समेत नरहेका जतनमाया र सरितालाई पक्राउ गर्नु न्यायसङ्गत हो कि होइन भन्ने विषय अहिले बहसमा छ। सम्बन्धित व्यक्ति पक्राउ नपरेकै कारण उनीहरूका पत्नीलाई कुनै आधार र प्रमाण बिना पक्राउ गरेको कारण अब अन्य सहकारीको रकम हिनामिनामा पनि यस्तै कारवाही होला त भनेर सरकारवालाले प्रश्न गर्न थालेका छन्। यो बहसको विषय भएको कानुन व्यवसायी बताउँछन्। सांसद भएको नाताले श्रीमती लुकाउन सक्ने र विधा थप्न सक्ने, तर यहाँ सहकारीमा पति सञ्चालक भएकै कारण पत्नी पक्राउ पर्नुपर्ने र कस्टडीमा बस्नुपर्ने अवस्थाबारेमा तपाईँले पनि लेखेर सार्वजनिक गरिदिनुहोस्, वरिष्ठ अधिवक्ता सुमन चन्द्र कार्कीले भने। सुशासन कहाँ रह्यो? व्यक्तिले सुशासन कायम गर्ने होइन होला, राज्य भनेको त सबै पक्ष हो, सबैले मिलेर सुशासन कायम गर्नुपर्छ भन्दै बताइएको छ। विशेष गरी सहकारीको रकम हिनामिना प्रकरणमा सञ्चालक फरार रहेपछि पत्नीलाई पक्राउ गरेर अनुसन्धान थालिएको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे विरुद्ध दर्ता भएको अदालतको अवहेलना सम्बन्धी मुद्दामा उनको विवादित वक्तव्यको श्रव्य दृश्य सामग्री झिकाउने आदेश भएको छ। आज न्यायाधीशद्वय नकुल सुवेदी र अब्दुल अजिज मुसलमानको इजलासले उक्त आदेश गरेको हो। हामी करिब 50 जना कानुन व्यवसायी अध्यक्षज्यूको तर्फबाट बहस गर्न तयार थियौँ, बार महासचिव अन्जिता खनालले हामीसँग भनिन्। इजलासले प्रमाणका स्वरूपमा अडियो भिडियो हेर्ने भनेर आदेश गरेको छ। सर्वोच्चका उपरजिस्ट्रार गोविन्द प्रसाद घिमिरेले उठाएको प्रतिवेदनका आधारमा बार अध्यक्ष घिमिरे विरुद्ध असोज 14 गते अदालतको अवहेलना मुद्दामा कारबाही अगाडि बढाइएको थियो। न्याय परिषदले गत असोज 11 गते सर्वोच्च अदालतमा दुईजना न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेपछि अध्यक्ष घिमिरेले लेनदेनका आधारमा यो निर्णय भएको आरोप लगाएका थिए। आज नेपाली बजारमा सुनको मूल्य स्थिर रहेको छ। हिजोदेखि स्थिर रहेको सुनको भाउले यस दिन पनि निरन्तरता पाएको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 1,52,000 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन पनि सोही मूल्यमा कारोबार भएको थियो। त्यसैगरी आज चाँदीको मूल्य भने बढेको छ। अघिल्लो दिन प्रति तोला 1,810 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज भने 1,830 रुपियाँमा किनबेच भइरहेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 20 रुपियाँले बढी हो। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 2640 अमेरिकी डलरमा कारोबार भइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी गराउन चाहे। हाल देशमा पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। अहिले बिहान पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको थियो। दिउँसो पनि गण्डकी, बागमती, कोशी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा मधेस, लुम्बिनी तथा कर्णाली प्रदेशका एक दुई स्थानमा छिटपुटदेखि हल्का वर्षा समेत भएको बताइएको छ। कोशी, बागमती र गण्डकीका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा तथा सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेकाले दैनिक जनजीवन, स्वास्थ्य यातायात तथा हवाई उडानमा असर पर्न सक्ने हुनाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईले पूर्व राष्ट्रपति र उपराष्ट्रपति सक्रिय राजनीतिमा फर्किनु सम्बन्धित पार्टीको मात्र सरकारको विषय नभएको टिप्पणी गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ सक्रिय राजनीतिमा फर्कन लागेको चर्चाका बीच पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले आज यस्तो टिप्पणी गरेका हुन्। पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपति आफ्नै पूर्व पार्टीमा फर्केर क्रियाशील हुने भन्ने कुरा उहाँहरू र उहाँहरूको पार्टीको मात्र सरकारको विषय होइन। उनले सामाजिक सञ्जालमा लेखेका छन्, यो हामीले सङ्घर्ष गरेर ल्याएको लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली र संविधानको मूल अन्तर्वस्तुको रक्षा र विकासको विषय हो। भट्टराईले यो सवाललाई एकदलीय प्रणाली कि बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीको पक्षधर भनेर देखाउने परीक्षासँग जोडेर व्याख्या गरेका छन्। उहाँहरू दुवै कम्युनिस्ट पृष्ठभूमिबाट आउनुभएकाले उहाँहरू र उहाँका पूर्व पार्टीहरू परम्परागत रूपमा पार्टी र राज्यलाई एउटै मान्ने एकदलीय प्रणालीका पक्षधर हुन् कि हाम्रै विशेषताको बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीलाई अङ्गीकार गर्ने राजनीतिक शक्ति हुन् भन्ने परीक्षण गर्ने महत्त्वपूर्ण कसौटी पनि हो, उनले भनेका छन्। भट्टराईले पूर्व राष्ट्रपति र उपराष्ट्रपति राजनीतिमा सक्रिय हुने कुरा सम्बन्धित पार्टीको मात्र सवाल नभएको भन्दै सबैको ध्यानाकर्षण पनि गराएका छन्।
सुनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा चितवन भरतपुर महानगरपालिका 12 घर भएका 25 वर्षीय सञ्जय तामाङ छन्। उनलाई प्रहरीले पक्राउ गरेको छ। भन्सार छली गरी लैजान लागेको करिब 61 ग्राम तौल बराबरको सुन ढिक्का एक थान र औँठी एक थानसहित उनी पक्राउ परेका हुन्। एयर इन्डियाको उडानद्वारा दोहाबाट काठमाडौँ आएका उनलाई विमानस्थलको अन्तर्राष्ट्रिय उडानतर्फको आगमन टनेल गेटबाट प्रहरीले पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि त्रिभुवन विमानस्थल भन्सार कार्यालय गौचरमा बुझाएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारको नेतृत्व गर्ने राजनीतिक दलका शीर्ष नेताहरू संघीयताप्रति उदार बन्न नसकेको बताएका छन्। आज एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले शासकीय जिम्मेवारी लिने राजनीतिक दलका नेताहरू संघीयताप्रति उदार हुन नसक्दा अहिलेको परिणाम आएको बताएका हुन्। संघीयताप्रति अनुदार भएर विकासका कामहरू हुन नसक्ने उनको भनाइ थियो। महामन्त्री थापाले संघीयता सम्बन्धी बन्न नसकेका कानुन बनेनन् भने सरकारबाट बाहिरिन्छु भन्ने कुरा नयाँ क्षेत्रीय र दलहरूले समेत भन्न नसकेको बताए। उनले सबैलाई सरकारमा बस्नका लागि शर्त नराखिकन अघि बढ्ने गरेको बताए। उनले शासन गर्ने ठाउँमा गइसकेपछि अधिकार मुठीमा लिने गरी सोच बनाइने गरेको बताए। उनले भने, हामी राजनीतिक दलका नेताहरू, म पनि हो त्यसमा, जसले यो शासकीय जिम्मेवारी लिन्छौँ, हामी केही पनि संघीयताप्रति उदार छैनौँ, हामी एकदमै अनुदार छौँ, हाम्रो यसमा रुचि नै छैन, हामी यसलाई यसैबाट अघि बढाउँछौँ भन्ने छैन। मैले नयाँ दल पनि हेरेँ, मैले यो क्षेत्रीय दलहरू पनि हेरेँ, सँगै सरकारमा पनि बस्यौँ। जसले बाहिर जे जे भने पनि भित्र सरकार चलाउने बेला कसैले पनि शर्त राख्दैन। सङ्घीय निजामती विधेयकमा, सङ्घीय प्रहरी विधेयकमा निजामती विधेयक र प्रहरी विधेयक पारित नहुने भए म सरकारबाट बाहिरिन्छु भनेर मैले आजसम्म कसैले भनेको सुनेको छैन, कसैले भन्दैन पनि। उनले थपे, सबैले बाहिर भन्छन्, सरकार चलाउने ठाउँमा गइसकेपछि त्यो सबैजना अब हामी अधिकारलाई कसरी मुठीमा राखिराख्ने भन्ने नै हुन्छौँ, सबै मिल्छौँ हामी। यसले गर्दा दुर्घटना हुने भयो। संघीयता नेपालमा अनवरत चल्छ, प्रदेशहरू रहिराख्छन्। यो संवैधानिक व्यवस्थाको सबै हामी पक्षमा छौँ, तर हामी प्रदेशहरूलाई सिङ्गो संघीय व्यवस्थालाई स्थानीय सरकार पनि यो क्षेत्रभित्र पर्छ। हामी यसलाई फङ्सनल बनाउनेवाला भएनौँ, अब यसलाई प्रभावकारी बनाउने भएनौँ, रिजल्ट ओरिएन्टेड बनाउने भएनौँ, यसबाट परिणाम नआउने भयो। महामन्त्री थापाले नतिजा राम्रो नआएपछि सबैले प्रदेशलाई भारी बोकाउने जिकिर गरे। प्रदेश र स्थानीय सरकारलाई दिने अधिकार दिनुपर्छ भनेर नै अहिलेको सरकारले काम गरिरहेको बताए। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले मङ्सिरसम्म पार्टीको विशेष महाधिवेशन गर्नुपर्ने प्रस्ताव गरेका छन्। केन्द्रीय समितिको जारी बैठकमा आफ्नो धारणा राख्दै उनले पार्टीले सञ्चालन गर्ने अभियान सकेर असोजदेखि मङ्सिरको बीचमा विशेष महाधिवेशनमा जानुपर्ने प्रस्ताव राखेको एक नेताले जानकारी दिए। माओवादी केन्द्रले फागुन 1 गतेबाट 6 महिने जागरण अभियान सञ्चालन गर्दैछ। माओवादीभित्र लामो समयदेखि विशेष महाधिवेशनको कुरा उठ्दै आइरहेको छ। अर्का उपमहासचिव जनार्दन शर्मा लगायतले पनि नेतृत्व हस्तान्तरणको विषय उठाइरहेका बेलामा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त्यसलाई महाधिवेशनबाट टुङ्ग्याउने जवाफ दिएका छन्। हेलिकप्टर व्यवसायीहरूले खुम्बु क्षेत्रमा हेलिकप्टर उडान गर्न पाउने भएका छन्। सगरमाथा राष्ट्रिय निकुञ्जले वन, वन्यजन्तु तथा जैविक विविधतामा कुनै पनि असर नपुग्ने गरी अनुमति लिएर हेलिकप्टर उडान गर्न सहमति दिएसँगै खुम्बु क्षेत्रमा हेलिकप्टर उडानले निरन्तरता पाउने भएको हो। निकुञ्ज र गाउँपालिकाले हेलिकप्टरले अनुमति लिएर आवश्यक उडान गर्न सक्ने तर व्यावसायिक उडान गर्न नपाउने गरी 1 जनवरीदेखि रोक लगाउने निर्णय गरेका थिए। तर सुरक्षाको कारण देखाउँदै हेलिकप्टर व्यवसायीहरूले सोलुखुम्बुमा अत्यावश्यक उडान समेत रोक्ने निर्णय गरेका थिए। व्यवसायीहरूले अत्यावश्यक उडान समेत रोक्ने निर्णय गरेपछि सगरमाथा राष्ट्रिय निकुञ्ज यसअघिको निर्णयबाट पछि हट्न बाध्य भएको हो। सोमबार मात्रै जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुले सगरमाथा क्षेत्रका हेलिप्याडमा रातो झण्डा राखेको प्रति चासो व्यक्त गरेको थियो। नियमअनुसार सञ्चालित हेलिकप्टर उडानमा अवरोध गर्दा विपद, बिरामी उद्धार, पर्यटन प्रवर्धन लगायतमा समस्या उत्पन्न भएको भन्दै यसरी अवरोध गर्नेमाथि कानुन अनुसार कडा कारबाही हुने चेतावनी स्थानीय प्रशासनले दिएको थियो। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले संविधान संशोधनबाट सबै चिजको समाधान खोज्न नहुने बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै गेवालीले संविधान निर्माणपछि मुलुक स्वाभाविक लयमा लोकतान्त्रिक अभ्यास गरिरहेको बताए। संविधान निर्माणपछि मुलुक स्वाभाविक लयमा लोकतान्त्रिक अभ्यासमा गएको छ। हामीले दुई दुई पटक प्रतिनिधि सभा, प्रदेश सभाको चुनाव गरेका छौँ। उनले भने, उनीहरूले कति डेलिभरी गरेका छन् बेग्लै कुरा होला, तर लोकतान्त्रिक अभ्यास राम्ररी अगाडि बढिरहेको छ। नेता गेवालीले क्रान्तिले जगाएको अपेक्षा र अहिले नागरिकहरूलाई दिएको सुविधाका बीचमा ठूलो खाडल रहेको बताए। यी सबै समस्याहरूको समाधान संविधान संशोधनबाट मात्र खोज्न नहुने उनको भनाइ छ। क्रान्तिले जगाएको अपेक्षा र अहिलेको हाम्रो डेलिभरी बीचमा ठूलो ग्याप छ। उनले भने, सबै कुरा संविधान संशोधन मार्फत सबै समस्याहरूको सम्बोधन गर्न खोजिरहेका जस्ता तर्कहरू पनि हामीले सुन्छौँ, त्यो गलत हो भन्ने मलाई लाग्छ। नेता गेवालीले संविधानमा अन्तर्निहित कतिपय कमजोरीका कारण अहिलेको समस्या देखिएको तर्क गरे। कति संविधानभित्र अभ्यास गर्ने हामी पात्रहरू, संस्था र हाम्रा प्रवृत्तिले काम गरेको छ। सबै कुराको समाधान संविधानमा खोज्ने, संविधान संशोधनमा खोज्ने र समाधान भएन भने संविधान नै बदल्नेतिर लाग्ने तरिकाले हामी कहीँ पुग्दैनौँ। संविधान संशोधन सबै चिजको समाधान हुनै सक्दैन भन्दै उनले भने। उपमहासचिव ज्ञवालीले राजनीतिक स्थायित्वको निम्ति संविधान संशोधन गर्न खोज्दा संसदको स्थिरता वा सरकार र सरकारले अवलम्बन गर्ने नीतिहरूको सङ्गति के हुन्छ भन्ने बारेमा स्पष्ट हुनुपर्ने बताए। गृहमन्त्री रमेश लेखकले गैरावासीय नेपाली नागरिकताको पूर्ण कार्यान्वयन सम्बन्धी समस्या छिटै समाधान हुने बताएका छन्। गैरावासीय नेपाली संघका अध्यक्ष डाक्टर बद्री केसीको नेतृत्वको प्रतिनिधि मण्डलको अन्तर्क्रियाका क्रममा गृहमन्त्री लेखकले उक्त कुरा बताएका हुन्। गैरावासीय नेपाली नागरिकताको पूर्ण कार्यान्वयनमा देखा परेका जटिलता संसदको आगामी हिउँदे अधिवेशनबाटै सम्बोधन गर्ने उनले बताए। सरकारले गैरावासीय नेपाली नागरिकताको कार्यान्वयन सहित नेपालमा विद्यमान कानुनमा रहेका समस्याहरू समाधानका लागि वृहत छलफलपछि विभिन्न एक दर्जन ऐन संशोधनका लागि संसदमा प्रस्तुत गर्दछौँ। यसै अधिवेशनबाट अधिकांश समस्या समाधान हुन्छ, गृहमन्त्री रमेश लेखकले भने। राष्ट्रिय सभा अन्तर्गतका संसदीय विषयगत समितिका सभापतिहरूले प्रतिनिधि सभाले विधेयकहरू अड्काइदिएको गुनासो गरेका छन्। प्रतिनिधि सभाले काम नगरिदिँदा राष्ट्रिय सभाले गरेको काम पनि ओझेलमा परेको उनीहरूको गुनासो छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले विषयगत समितिका सभापतिहरूसँग राष्ट्रिय सभाका समितिहरूको प्रभावकारिता र हिउँदे अधिवेशनको विषयमा छलफल गरेका छन्। त्यस क्रममा विषयगत समितिका सभापतिहरूले पर्याप्त बिजनेस नरहेको बताए। राष्ट्रिय सभामा दर्ता भएका विधेयक पास गरेर प्रतिनिधि सभामा पठाइएको तर त्यसलाई पास गरेर प्रतिनिधि सभाले नफर्काइदिएको र प्रतिनिधि सभामा दर्ता भएका विधेयकहरू पनि राष्ट्रिय सभामा पुग्न नसकेको उनीहरूको भनाइ छ। प्रतिनिधि सभाले विधेयक अड्काउँदा समग्र संसदको नै काम कारबाही नै प्रभावित भएको भनेर उनीहरूले नेतृत्वको ध्यानाकर्षण गरेका हुन्। छलफलमा विकास, आर्थिक मामिला तथा सुशासन समितिका सभापति कमलादेवी पन्त, विद्यायन व्यवस्थापन समितिका सभापति तुलसा कुमारी दाहाल, सार्वजनिक नीति तथा प्रत्यायोजित विद्यायन समितिका सभापति मायाप्रसाद शर्मा, सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति सभापति सोनाम गेल्जेन शेर्पा सहभागी थिए। छलफलमा समितिका सभापतिहरूले राष्ट्रिय सभाबाट पारित गरेर पठाएका विधेयकहरू प्रतिनिधि सभामा वर्षौंसम्म थन्किने गरेको गुनासो गरेका हुन्। संसदीय समितिका सभापतिहरूले सरकार र संघीय संसदका नेतृत्वले विधेयक थन्किने कार्यलाई निरुत्साहित गर्नुपर्ने बताए। नेपालमा राष्ट्र बैंकले आजका लागि निर्धारण गरेको विनिमय दर अनुसार आज अमेरिकी डलरसहित अधिकांश विदेशी मुद्राको भाव वृद्धि भएको छ। अमेरिकी डलरको एकको खरिद दर 137 रुपैयाँ 3 पैसा र बिक्री दर 137 रुपैयाँ 63 पैसा कायम भएको छ। युरोपियन युरो एकको खरिद दर 142 रुपैयाँ 68 पैसा र बिक्री दर 143 रुपैयाँ 31 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 171 रुपैयाँ 78 पैसा, बिक्री दर 172 रुपैयाँ 53 पैसा। स्विस फ्र्याङ्क एकको खरिद दर 151 रुपैयाँ 91 पैसा र बिक्री दर 152 रुपैयाँ 57 पैसा कायम गरिएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 86 रुपैयाँ 8 पैसा र बिक्री दर 86 रुपैयाँ 9 पैसा। क्यानेडियन डलर एकको खरिद दर 95 रुपैयाँ 67 पैसा र बिक्री दर 96 रुपैयाँ 9 पैसा। सिङ्गापुर डलर एकको खरिद दर 100 रुपैयाँ 69 पैसा र बिक्री दर 101 रुपैयाँ 13 पैसा निर्धारण गरिएको छ। नेपाली कंग्रेसका नेता मिनेन्द्र रिजालले कंग्रेस र नेकपा एमालेको सरकार बनेपछि सत्तामा सहजै पुग्ने भन्ने बारेमा मात्रै बहस हुने गरेको बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले अन्य राजनीतिक दलहरूमा पनि प्रत्यक्ष निर्वाचित कार्यकारी र सबैभन्दा धेरै मत पाउने पार्टीले 5 वर्ष निरन्तर सत्ता चलाउन पाउनुपर्ने जस्ता विषय मात्रै बहस हुने गरेको उल्लेख गरे। उनले पार्टीका महामन्त्री विश्वप्रकाश शर्माप्रति लक्षित गर्दै सबैभन्दा धेरै मत पाउने पार्टीले 5 वर्ष निरन्तर सत्ता चलाउन पाउनुपर्ने कुराले अब व्यवस्थापिका नराख्ने भन्ने कुरालाई जोड दिएको उल्लेख गरे। उनले यसले व्यवस्थापिकाप्रतिको उत्तरदायित्व अन्त्य हुने बताए। उनले भने, कंग्रेस र एमालेको सरकार बनेपछि कंग्रेस र एमालेको आजको बहस भोलि म सत्तामा मज्जाले कसरी पुग्न सक्छु भन्ने विषयमा मात्रै केन्द्रित रह्यो, अरू केही विषयमा केन्द्रित भएन। उदाहरणका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो भन्ने छ, किन हुनु पर्यो? चाहे बाबुरामजीले भन्नुभएको होला अथवा अरू वा कसैले भन्नुभएको होला, मेरै पार्टीको एकजना महामन्त्रीले भन्नुभएको छ। किन भन्नुभएको छ भन्दा सत्तामा कसरी निर्णय हुनु पर्यो, सत्ता चलेको चलै गर्नु पर्यो। मेरो पार्टीको महामन्त्रीले सबैभन्दा धेरै मत पाउने पार्टीले 5 वर्ष निरन्तर सत्ता चलाउनुपर्छ भन्नुभयो। बाबुरामजीले प्रत्यक्ष निर्वाचित कार्यकारी भएपछि सबै चल्छ भन्नुभयो। त्यो भनेको मतलब अब व्यवस्थापिका नराख्ने भनेको हो। अन्तर्निहित विषय त त्यो हो नि, व्यवस्थापिका प्रतिको उत्तरदायित्व अन्त्य गर्ने भनेको हो। नेता रिजालले थ्रेसहोल्ड बढाउनु भनेको नेपाली कंग्रेस र नेकपा एमाले बाहेकका अन्य राजनीतिक दलहरू नहुन् भन्न खोजेको बताए। अर्को कसैले चुनाव हारेको दिन फेरि अर्को पटक जनतासँग गएर सत्ता बदल्न सक्छु भन्ने आत्मविश्वास भए मात्रै लोकतन्त्र बलियो हुने बताए।
बलात्कार आरोपमा लामो समयदेखि जेलमा रहेका आसारामलाई भारतको सर्वोच्च अदालतले अन्तरिम जमानत दिएको छ। अदालतले आसारामलाई सन् 2013 को बलात्कार मुद्दामा मेडिकल ग्राउन्डमा अन्तरिम जमानत दिएको हो। समाचार एजेन्सी पीटीआईका अनुसार आसारामलाई मार्च 31 अन्तरिम जमानत मिलेको छ। कोर्टले आसारामलाई आफ्ना अनुयायीहरूलाई भेट्न नपाउने पनि आदेश दिएको छ। सुरतकी एक महिलाले 2013मा आसारामसहित अन्य 7 जना विरुद्ध बलात्कार र शरीर बन्धक मुद्दा दायर गरेकी थिइन्। अभियुक्त मध्ये एकजनाको सुनवाईका दौरान मृत्यु भइसकेको छ। बीबीसीका अनुसार अहमदाबादको चाँदखेडा प्रहरी चौकीमा दायर भएको जुरीमा आसारामले 2001 से 2006 सम्म महिलामाथि अहमदाबाद सहरको बाहिरी क्षेत्रमा रहेको आश्रममा महिलामाथि बलात्कार गरेको उल्लेख छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।